दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसित फरक विषय र प्रसङ्गमा संवाद गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामी उद्योग व्यवसायको अवस्थाका बारेमा विशेष गरी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि उद्योग संगठन मोरङका निवर्तमान अध्यक्ष तथा युवा उद्योगी राकेश सुराना हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ उद्योग संगठन मोरङको अध्यक्ष हुनुभयो र निवर्तमान हुनुभएको छ र यहाँ चाहिँ जति त्यो अध्यक्ष भइसकेपछि जति चर्चामा हुनुहुन्थ्यो, बाहिर सामाजिक उसमा उद्योगीको फोरममा हुनुहुन्थ्यो र त्यो अध्यक्ष पद हटेसँगै यहाँ चाहिँ फेरि एकदम चाहिँ के भन्छ नि त्यो तपाईँ हराएको जस्तो हुनुभएछ। उद्योग अध्यक्ष हुनुभन्दा अगाडि जताततै चर्चामा हुनुहुन्थ्यो, विभिन्न फोरममा पनि हुनुहुन्थ्यो, फेरि अध्यक्ष भइसकेपछि तपाईँ किन चाहिँ साइलेन्ट जस्तो, कता हराएको जस्तो, राकेश सुराना चाहिँ कता बेपत्ता भएको जस्तो, किन त्यस्तो हुनुभयो?
होइन, हराएको छैन, यहीँ सोसाइटीमा छु। म धेरै सङ्घ संस्थामा इन्भल्भ नभएको मान्छे हो र उद्योग सङ्गठनमा 24 वर्षदेखि थिएँ। उद्योग सङ्गठनको आफ्नो जिम्मेवारपूर्ण निभाए जस्तो मलाई लाग्छ र हराएको होइन, यहीँ छु, यहीँ एभाइलेबल छु।
जस्तै तपाईँ अध्यक्ष नहुँदा पनि त्योभन्दा अगाडि विभिन्न फोरमहरूमा देखिनुहुन्थ्यो होइन, विभिन्न चाहिँ आफ्ना विचारहरू प्रकट गर्नुहुन्थ्यो, तर अध्यक्ष भइसकेपछि त्यो चाहिँ मलाई चाहिँ सबै पुग्यो, अध्यक्ष भएपछि इतिहास रच्यो, त्यसपछि चाहिँ अब चाहिँ म आफ्नो व्यवसायतिर मात्र केन्द्रित हुन्छु भनेको हो कि?
होइन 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 होइन, यस्तो होइन। म हरेक ठाउँमा हरेक बेलामा उद्योग सङ्गठन पनि म अध्यक्ष भए पनि नभए पनि उद्योग सङ्गठनको हरेक कार्यक्रममा म उपलब्ध छु, गइरहेको छु। तर आफ्नो एउटा रिस्पोन्सिबिलिटी सकेपछि नयाँ आउने अध्यक्षलाई सघाउने हो, कसरी सक्सेस गर्ने हो, त्यसतर्फ पुरै म केन्द्रित छु। र हाम्रो अहिलेका अध्यक्षज्यू एकदम डटेर काम गर्दै हुनुहुन्छ। आवश्यक भएको बेलामा त्यहाँ जहिले पनि उपलब्ध छु, तर सधैँ गएर इन्टरभेन्सन गर्नु, आफू निवर्तमान अध्यक्ष बनिसकेपछि आफ्नो मान मर्यादा आफ्नो दायरामा बस्नुपर्छ र नयाँ टिमलाई काम गर्न स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ र गार्जनसिपको भूमिका निभाउनुपर्छ। त्यस मान्यतालाई मैले आत्मसात गर्दै अगाडि बढिरहेको छु।
जस्तै अहिले दिनचर्या चाहिँ कसरी बितिरहेको छ यहाँको?
होइन, मेरो चाहिँ म आफ्नो व्यापारमा पुरै फोकस छु, व्यापारमा फोकस छु। म बुवा आमासँगै घरमा बस्छु, बुवा आमाको सेवामा मेरो परिवार, बच्चाहरू, मेरो साथी इष्टमित्रहरू, जुन अध्यक्ष हुँदाखेरिको अलिकति व्यस्तता थियो त्यसलाई म्यानेजमेन्ट गरेर नयाँ बिजनेसहरूको पनि खोजीमा छु, भइरहेको बिजनेसलाई पनि एक्सपेन्सनहरूतिर लागिरहेको छु र सोसली पनि म हरेक ठाउँमा इन्भल्भै छु।
जस्तै नयाँ बिजनेस भन्नुभयो नि यहाँले, अहिले तर लगानीको वातावरण छैन, एकदम निराशाजनक मात्र जुनसुकै फोरममा जुनसुकै मञ्चमा पनि उद्योगी व्यवसायहरूले व्यक्त गर्ने भनेको लगानीको वातावरण छैन भन्नुहुन्छ, तर यहाँले फेरि नयाँ लगानीको पनि कुरा गर्दै हुनुहुन्छ।
होइन, लगानीको वातावरण छैन भनेको हाम्रो देश सिद्धिसकेको छैन, लगानीको वातावरण छैन र यही एउटा मौका हो। सबैजनाले वातावरण छैन वातावरण छैन भन्नु र यही एउटा मौका हो। यही मौकामा जो अगाडि केही गरेर राइट एनालाइसिस गरेर अगाडि बढिसक्छ भने ऊ त्यसमा सक्सेस हुन्छ र कम्पिटिटर पनि हुँदैन। त
तपाईँहरूबाटै आउँछ नि त यो चाहिँ देशमा अब केही भएन, यो देश चाहिँ सिद्धिने सब निराशाको खेती गर्ने भनेको बढी चाहिँ उद्योगी व्यवसायीमै देखिन्छ।
होइन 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 होइन, यस्तो छ कि हामीले कहिले पनि देश सिद्धिसकेको छ, देशमा केही रहेन भने होइनौँ। हाम्रो देश चलाउने हाँक्ने राम्रा गार्जनहरू भएन। हाम्रो कन्ट्रीमा स्टेबल बिजनेस कसरी डेभलप हुन्छ, ट्रेड कसरी विकास हुन्छ, इम्प्लोइमेन्ट कसरी जेनेरेट हुन्छ र ह्याप्पी कन्ट्री कसरी हुन्छ, त्यो भिजन लिएर र त्यसको एक्जिक्युसन र भिजन दुईवटा बेग्ला बेग्लै पार्ट हो होइन। तपाईँ एउटा प्लानिङ गर्नु र त्यो प्लानिङलाई एक्जिक्युसन कसरी गर्नुहुन्छ। हामी कहाँ प्लानिङ पेपरमा धेरै कुरा हुन्छ तर एक्जिक्युसन लेभल जिरो छ। हाम्रो कन्ट्रीलाई ओभरनाइट हामी चेन्ज गर्न सक्छौँ। हामी कहाँ राम्रो इच्छा शक्ति र राम्रो प्लानिङ भएको लिडरहरू चाहियो। त्यो लिडरहरूले कहाँ कहाँ प्रब्लम छ हाम्रो कन्ट्रीमा। अहिले म पनि यहाँ 20 वर्ष 22 वर्ष 24 वर्षदेखि उद्योग सङ्गठनमा इन्भल्भ छु। कुनै पनि टप टु बटम कसैले पनि प्रब्लमै थाहा छैन। प्रब्लम हामी भन्छौँ, यसको सोल्युसन यो भन्छौँ, त्यो कसरी गर्ने भन्ने कुरा नकारात्मक मेन्टालिटी छ। कानुन ब्यारियर छ हामी कहाँको, कानुन पनि हामी कहाँ स्पष्ट छैन। यो यो गर्यो भने मात्र यो हुन्छ होइन।
समस्या चाहिँ कहाँ रहेछ त? यहाँ चाहिँ 2 वर्ष त अध्यक्ष हुनुभयो उद्योग संगठन मोरङको, त्यसले गर्दाखेरि सरकारसँग नजिक, तिनै तहको सरकारसँग नजिक भएर काम गर्नुभयो।
कहाँ समस्या चाहिँ कहाँ रहेछ? तपाईँहरूले चाहिँ विगतैदेखि लामो समयदेखि समस्या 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 भन्नुहुन्छ, कहाँ चाहिँ रहेछ त्यो समस्याको जड चाहिँ कहाँ रहेछ?
होइन, हेर्नुहोस्, मेन
त्यसबारेमा चाहिँ यहाँले सरकारको ध्यान आकर्षण गराउनु भएन।
होइन, हामी प्रत्येक प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री हामीसँग रिलेटेड नै हुन्। सबैजनालाई हामीले समस्या र समस्याका समाधान समेत मलाई लाग्छ लास्ट 22-23 वर्षदेखि कन्टिन्युड भनिरहेका छौँ। सुन्नुहुन्छ उहाँहरू, एकदम राम्ररी सुन्नुहुन्छ। त्यो कोठाभित्र बस्दाखेरि त्यो कोठाबाट बाहिर निस्केपछि त्यो सुनेको कुरा जिरो हुन्छ। किनभने उहाँहरू केमा व्यस्त हुनुहुन्छ भने आफ्नो कुर्सी कसरी जोगाउने र आफ्नो कुर्सीभन्दा बाहिर भएकोलाई कसरी सिद्ध्याउने। उहाँहरूलाई उद्योगी व्यापारीको समस्याहरू उहाँहरूको प्रायोरिटी लिस्टमा छैन। र अब बुझ्नुपर्ने अवस्था के छ भने जे भइसक्यो अहिलेको यो जेनजी आन्दोलनले त एउटा नयाँ किसिमको मेसेज त दिएको छ नि कन्ट्रीमा। जे भइसकेकोबाट पनि अब चाहिँ लेसन सिक्ने बेला हो। अब पनि लेसन नसिक्ने भए अब कन्ट्री चाहिँ अब योभन्दा बढी आन्दोलन, योभन्दा बढी त्रासको वातावरण झेल्ने अवस्थामा उद्योगी व्यापारी पनि छैनौँ है। किन यो जेनजी आन्दोलन भयो? कसले कसलाई दोष दिन्छ, कसले कसलाई दोष दिन्छ, दोष नदिनुहोस् नि बाबा, आफ्नो गल्ती हेरिदिनुहोस् नि तपाईँहरू। जो मान्छे सत्ता चलाउनु भयो, जो जो पार्टीले पनि चलाउनु भयो, उहाँहरू कहाँ चुक्नुभयो त? केमा चुक्नुभयो उहाँहरूले? किन मान्छे काम खोज्न विदेश जाँदै, किन विद्यार्थी पढ्न विदेश जाँदैछ आमा बाउको काख छोडेर? किन उद्योगी व्यापारी ह्याप्पी छैन? त्यो रुट कजमा उहाँहरू अहिले पनि त्यो हामी केही चुकेका छौँ भन्ने उहाँहरू स्वीकार गर्न एक्सेप्ट हुनुहुन्न क्या। हामी त ठिकै थियौँ। जबसम्म तपाईँलाई प्रब्लम थाहा हुँदैन, तपाईँ फिजिसियन डक्टरलाई देखाएर सल्भ हुने बिमारी हो कि अपरेसन गर्ने बिमारी हो, त्यो बिमारी डायग्नोसिस नहुँदाखेरि प्रब्लम कहिले पनि सोल्युसन हुँदैन। त बिमारी पहिला त डायग्नोसिस गर्नु पर्यो कि प्रब्लम कहाँ छ, कहाँ कुन चिजमा प्रब्लम छ, कानुनमा केही प्रब्लम छ भने, संविधानमा प्रब्लम छ भने हाम्रै संविधान हो, हामी नेपालीले बनाएको संविधान हो। तर जबसम्म मान्छेले अरूलाई दोष दिन र आफूलाई मसँग भएको पावर त मैले युज गर्नु पर्यो नि।
जस्तै यहाँको आरोप अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्नेहरू चाहिँ कुर्सीको खेलमै केन्द्रित भए, देश विकास र आर्थिक विकासतर्फ उहाँहरूको ध्यान गएन।
सत होइन, 100 होइन, निचोड होइन, यो सत्यता हो।
यहाँको निचोड त्यही हो।
आज सोच्नुहोस् त, कोही मान्छे मर्नमा अस्ति 70-72 जना बच्चा मरे, त्यो मर्नको लागि के उनीहरूलाई राजनीति गर्नु थियो? त्यहाँ मर्न त गएको होइन, कसैको काख खाली भयो। किन मान्छे विदेश जान्छ, किन नेपाल छोडेर जान्छ? यहीँ रोजगार सिर्जना गर्न सकिँदैन, यहीँ धेरै कुरा गर्न सकिँदैन, यहीँ टुरिज्म ल्याउन सकिँदैन? सकिन्छ नि टुरिज्म ल्याउन, गर्न सकिन्छ नि त बाबा। तर त्यो आत्मशक्ति नभएको र जुन मान्छे, जुन मन्त्रीज्यूहरूले जुन काम आफ्नो जिम्मामा लिनुभएको थियो नि, यहाँ जिम्मा लिनुभयो, त्यो उहाँहरूले यस्तो निरीह कुरा गर्नुहुन्छ कि कर्मचारीले गर्न दिएन, कर्मचारीले भन्छ पोलिटिसियनले गर्न दिएन।
तपाईँहरूभित्र पनि समस्या त छ नि, किनभने तपाईँहरू कहिलेकाहीँ पहिले भन्नुहुन्थ्यो विगतमा हाम्रो ब्याङ्कको ब्याज चर्को भयो, लगानीको वातावरण भएन, मजदुर समस्या, विद्युत समस्या, हरेक समस्या देखाउनु, तर अहिले त्यो समस्या छैन नि।
यस्तो छ नि अहिले समस्या होइन, अहिले समस्या
अनि के चाहिँ छ तपाईँहरूलाई लगानीको लागि जति पनि अहिले चाहिँ ब्याङ्कले लोन दिने अवस्था छ, त्यो किनभने त्यो पनि ब्याज दर घटेको छ, मजदुर समस्या छैन। अर्को विगतमा चन्दा आतङ्क भन्नुहुन्थ्यो, त्यो चन्दा आतङ्क पनि जहाँसम्म छैन नै भन्ने कुरा छ। अनि त्यसपछि विद्युत समस्या थियो, यी सबै समस्या त अहिले छैन नि।
यस्तो छ कि अहिले विद्युतको समस्या छैन, ब्याङ्कको ब्याज योभन्दा तल मलाई लाग्दैन नेपालमा कहिले पनि आउँछ। हाम्रो यो नेबर कन्ट्रीहरूमा सबभन्दा सस्तो ब्याङ्कको ब्याज अहिले छ। हामीका प्रब्लम मार्केटको छ अहिले। हामीका जुन तरिकाबाट कन्ट्रीबाट मेन पावर एक्जिट भयो, अब व्यापारको डिमान्ड सप्लाई मिसम्याच छ। म जति क्वान्टिटी माल बनाउँछु किन्ने कस्टमर नै छैन। र हामी जुन उधारो बेच्यौँ, उधारो कानुन छैन हामी कहाँ। जब सप्लाई सरप्लस हुन्छ भने कस्टमरको टर्म्समा माल बिक्छ है, जब सप्लाई कम हुन्छ भने अनि सप्लायरको टर्म्समा माल बिक्छ क्या। त हामी कहाँ के भयो भने सप्लायरको टर्म्समा होइन, कस्टमरको टर्म्समा माल बेच्यौँ हामीले। कन्ज्युमर पनि होइन, मिडल म्यान, बिजनेसम्यान, मिडल व्यापारीहरूको टर्म्समा माल बेच्यौँ, उधारो दियौँ। अब उधारो दिइसकेपछि उधारो उठाउने कानुनै छैन। कुनै एक्स मान्छेलाई 5-5 लाख गरेर 10 जनाले उधारो दियौँ, 50 लाख रुपियाँ उसले उधार लिएको छ, 20 लाखको एउटा गाडी चलाएको छ, 10-20 लाख रुपियाँ घर जग्गामा लगानी गरेको छ, अब 50 लाख उसँग उधारो छ। ब्याङ्कले एकैपल्ट राष्ट्र ब्याङ्कले कस्ने मौद्रिक नीति ल्यायो, त्यसले पनि यहाँ प्रब्लम भएको छ। र हाम्रो कन्ट्रीमा सिन्डिकेसन सिस्टम चल्दैछ, हरेक कुरामा सिन्डिकेट छ, अझै पनि सिन्डिकेट छ। बिमामा हेर्नुहोस् तपाईँ, त्यस्तै सिन्डिकेट छ। बिमा कम्पनीहरू मिल्या छ, मिलेर बिमा कम्पनीहरू, तपाईँ आज इँटा फ्याक्ट्रीलाई किन फायरको बिमा चाहियो?
तर 5वटा बिमा फायर, हुलदङ्गा, अर्थक्वेक, फ्लड सबै लिनै पर्छ, त्यसको रेट यति छ होइन। त्यसै गरी हरेक सेक्टरमा हामी कहाँ एउटा सिन्डिकेसन सिस्टम छ। जबसम्म सिन्डिकेट सिस्टम मुलुकमा खतम हुँदैन, सबै जनतालाई, सबै उद्योगी व्यापारीलाई हेर्ने दृष्टिकोण एउटा हुँदैन, कानुनको सरलता हुँदैन र जुन तरिकाबाट कन्ट्रीबाट मेन पावर एक्जिट हुँदैछ त्यो मेन पावरलाई खोक्लो राष्ट्रियता देखाएर त्यो मेन पावर नेपालमा बस्दैन। एउटा विद्यार्थी पढ्ने मास्टर्स पढिसकेको विद्यार्थीलाई 20,000 को जब पाउँदैन, अनि के उसको पेट राष्ट्रियताले चल्छ? राजनैतिक पार्टी पछाडि झन्डा बोक्नको लागि आन्दोलन गरेर झन्डा बोक्नको लागि मात्रै नेपालमा बस्छ? त्यो खोक्लो राष्ट्रियताले उनीहरू नेपालमा बस्दैन। उनीहरूलाई रिटेन गर्नको लागि या उनीहरूलाई बोलाउनको लागि यहाँ रोजगार सिर्जना गर्नु पर्यो।
जस्तै रोजगार चाहिँ कसरी सिर्जना, जस्तै यहाँले भन्नुभयो कि अब बुँदागत रूपमै भन्नुपर्दाखेरि अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ के के हो त? यहाँले चाहिँ लगानीको लागि, देशको आर्थिक विकासको लागि खास समस्या चाहिँ के देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, अहिले मलाई के लाग्छ भने जुन तरिकाबाट कन्ट्रीको मेन पावर, कन्ट्रीमा करिब करिब 3 करोड हाम्रो जनता लिस्टेड, करिब 3 करोड पपुलेसन छ। 3 करोडमा अस्ति नै मैले निर्वाचन आयोगको एउटा कुरा सुने, 1 करोड 80 लाख मात्रै मान्छे यहाँ छन्, भनेपछि 1 करोड 20 लाख जनता त बाहिर छ। त्यो 1 करोड 20 लाख जनता बाहिर छ। अब त्यो 1 करोड 20 लाख जनता फर्केर आउँदैन, हरेक दिन 2000 मान्छे नेपालबाट गइ नै राखेको छ। भनेपछि डे बाई डे हाम्रो कन्जम्सन त घट्छ। कन्जम्सन घट्नु भनेको
भनेपछि उद्योगले उत्पादन गरिरहेछ, त्यो उपभोग गर्ने जनशक्ति, उपभोक्ताहरू चाहिँ जनशक्ति, त्यो जनसङ्ख्या छैन।
उपभोग गर्ने जनशक्ति छैन। हो, जनशक्ति छैन भने के हुन्छ भने प्रोडक्टको डिमान्ड कम हुन्छ। डिमान्ड कम भएपछि मान्छे नयाँ प्रोडक्ट पनि बढाउँदैन, आफ्नो क्यापेसिटीलाई पनि इन्हेन्स गर्दैन, भनेपछि कन्ट्रीको इकोनोमिक
बढी उपभोग गर्ने भनेको त युवा जनशक्ति हो, त्यो जनशक्ति छैन।
हो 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 हो।
बालबालिका र ज्येष्ठ नागरिकले त युवाको तुलनामा कम गर्छ।
त अब हाम्रो कन्ट्रीमा मलाई के लाग्छ भने हामीसँग एक दुईवटा टुल मात्रै छ जसले गर्दा हाम्रो यहाँको इन्डस्ट्रियलाइजेसन हुन्छ र हाम्रो कन्ट्रीको डेभलपमेन्ट हुन सक्ने एउटा टुल मात्रै अहिले म चाहिँ के देख्छु भने नम्बर 1, उद्योगीलाई इलेक्ट्रिसिटी एकदम सस्तो रेटमा, कि हामी कन्ट्री ल्यान्डलक छौँ, हाम्रो उद्योगमा यति अब बिजुली उत्पादन हुँदैछ भने इन्डस्ट्रियल विद्युत हाम्रो मेरिट भनेको विद्युत हामीसँग उद्योगलाई खपत गर्ने विद्युत 4 रुपियाँ युनिटमा दिनुहोस् होइन। र 1 करोड टुरिस्ट नेपाल भित्र्याउँ, 1 करोड टुरिस्टलाई टार्गेट राखौँ। 1 करोड टुरिस्ट नेपाल ल्याउन कुनै पनि ठुलो कुरा छैन। 1 करोड टुरिस्ट भित्र्याउने पोलिसी ल्याउँ र 1 करोड टुरिस्ट आएपछि के हुन्छ भने यहाँको होल इकोनोमिक सिस्टम एकपल्ट बुमअप भइहाल्छ। त्यो बुम भएपछि सबभन्दा पहिला जाने मान्छे रोकिन्छ, त्यसपछि मान्छे फर्केर आउँछ क्या गएका मान्छे। र टुरिज्म सेक्टरलाई हामीले फोकस गऱ्यौँ भने हाम्रो कन्ट्रीको ट्रेड इन्डस्ट्रिज, किनभने हाम्रो कन्ट्री ल्यान्डलक कन्ट्री छ, हामी एक्सपोर्टेबल धेरै कुरा हुन सक्दैन, हाम्रो एग्रिकल्चर प्रोडक्टहरू मान्छे नै छैन, सबै कुरा हामी आयात गरेर खान बाध्य छौँ। त्यसलाई कसरी अटोमेसनमा लाने होइन। आज कति ठुलो फरक छ भने एउटा किसानले उत्पादन गर्दाखेरि बिउ कुनै चिज उब्जाउँदाखेरि उसले किन्ने सामानमा पनि ठगेको छ, उसले बेच्ने सामानमा पनि ठगेको छ। 5 रुपियाँमा किसानले बेचाराले टमेटो फाल्नुपर्ने अवस्था छ भने त्यही टमाटर तपाईँ हामी बजारमा 60 रुपियाँमा किनेर खान्छौँ। यति ठुलो ग्याप त जायज होइन नि। सो के छ भने जबसम्म हाम्रो एग्रिकल्चर सेक्टर, टुरिज्म सेक्टरलाई प्रमोट गरेनौँ भने हाम्रो कन्ट्रीको इकोनोमिक कन्डिसन राम्रो हुँदैन। र लहरू ब्यारिकेड छ हाम्रो कन्ट्रीमा, हाकिमको तजबिजमा चल्ने कानुनहरू छ, हुन्छ कि हुँदैन भन्ने छ, वा छ होइन।
हाकिमको मनस्थिति के छ त्यो अनुसार चाहिँ चल्ने।
हो, तपाईँले जे गर्दा पनि। अनि हामी कहाँ कस्तो छ भने जसले गलत काम गर्छ त्यसलाई के पनि हुँदैन, तर जसले गल्ती गर्छ त्यसले चाहिँ सजाय पाउँछ। आज नै तपाईँ हेर्नुहोस्, जोगनीको बजारको कुरा हेर्नुहोस्, तपाईँ दैनिक 10 करोड 15 करोड रुपियाँको नेपाली ग्राहकहरूले गएर इन्डियामा सामान खरिद गर्छ। त्यो 15 करोडमा 12% GST छ भने पनि दैनिक 1 करोड 50-60 लाख रुपियाँ त हामीले उपयोग गरेको वस्तुको भारत सरकारलाई सर्भिस दिँदैछौँ, सर्भिस ट्याक्स दिँदैछौँ।
त्यो त यो जोगबनीको उदाहरण, यो त पूर्व मेचीदेखि महाकालीसम्मको
हो हो, पुरै नेपालको होइन, पुरै नेपालको तपाईँ कुरा गर्नु भने डेलीको करिब 1.5 अरब रुपियाँ जति भारतमा इलिगल ट्रेड हुँदैछ भारतबाट 1.5 अरब रुपियाँको, त्यो 1.5 अरबको 12% मात्रै तपाईँले जोड्नुभयो भने दैनिक जुन छ 15 करोड रुपियाँ त हामी भारत सरकारलाई GST दिँदैछौँ फ्रीमा। ती वस्तुहरू, खाद्यान्न वस्तुहरू, कपडाजन्यहरू, त्यसमा भन्सार महसुल घटाइदियो भने त्यो कमसेकम जुन आज 15 करोड रुपियाँ भारत सरकारलाई हामी सर्भिस बापत दिँदैछौँ, नेपाल सरकारलाई त्यो 15 करोडको ठाउँमा 30 करोड भन्सार महसुल आउँछ। तर किन गरिराख्नु भएको छैन थाहा छैन। आज पुरा नेपाल अधिराज्यभर 1 रुपियाँको पनि रजनीगन्धा पानपराग तुलसी भन्सार कटेर आउँदैन। हरेक दोकानमा रजनीगन्धा पानपराग तुलसी छ। कोको कोला पेप्सी समेत भारतबाट आएर यहाँ छापै बिक्री भइरहेको छ। तर त्यो थाहा छैन, थाहा त छ नि उहाँहरूलाई
यो राज्य सञ्चालन गर्नेलाई यो थाहा छ कि छैन? तपाईँलाई के लाग्छ?
होइन। वास्तवमा सुन्नु सबै कुरा भएको छ। अनि यहाँ प्रब्लम म चाहिँ के देख्दैछु भने विगत होइन विगतमा 4-5 वर्षदेखि चाहिँ 6 वर्षदेखि मैले के फिल गर्दैछु भने तपाईँ पत्रकारका काम गर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो ड्युटी निभाउनुहोस् नि।
कि उहाँहरूसँग पनि त्यो मिले मत छ जो
तपाईँको ड्युटी पनि तपाईँको यो ब्रेकिङ न्युजको तपाईँ अनर हुनुहुन्छ। तपाईँको ए मलाई त स्टाफले काम गर्न दिएन, निकालिदिनु फालिदिनुहोस् नि त्यस्तो स्टाफलाई काम गर्न दिएन भने त्यो त तपाईँ निरीह हुनु भनेको हो नि। तपाईँको कर्मचारीले काम दिएन भने तपाईँ फेलियर हुनुहुन्छ भने तपाईँको निरीहता होइन, के ह्यान्डिक्याप चिज छ त्यहाँ। सो हामी कहाँ यहाँ अरूलाई दोष दिने, आफूले मैले गर्ने बेलामा केही नगर्ने, अनि मैले अरूलाई दोष दिने, अरूले मलाई गर्न दिएन। आफ्नो काम तपाईँ चाहिँ गरेर अगाडि बढ्नुहोस् नि बाबा, आफ्नो काम तपाईँ अगाडि बढ्नुहोस्। अनि अरूले दिएन भने निकालिदिनुहोस् नि। तपाईँको मातहतका कर्मचारी छ भने त्यसलाई निकालेर त्यसलाई सर्भ गर्न के गाह्रो छ। अब मलाई के लाग्छ भने एउटा इम्पोर्टेन्ट कुरा, गभर्मेन्टका अपोइन्टमेन्ट्सहरू हामी कहाँ कस्तो छ भने हाम्रो मान्छे चाहिन्छ भन्ने हो, राम्रो मान्छे चाहिन्छ भन्ने होइन क्या। कन्ट्रीमा जुन पोजिसनमा जुन मान्छेलाई ल्याउनुहुन्छ त्योसँग एजेन्डा लिनुहोस् नि, यो प्रब्लम कन्ट्रीमा यो प्रब्लम छ, तपाईँलाई यो पद दिँदाखेरि तपाईँ यो पदको के डेभलपमेन्ट गरेर देखाउन सक्नुहुन्छ होइन।
शर्तसहित उसलाई ल्याउनु
शर्त उसलाई प्याकेज दिनुहोस् नि तपाईँ, त्यो सरकारी तलब 20,000 30,000 50,000 1 लाख नदिनुहोस्, तपाईँ यो शर्त पुरा गर्नुहोस् ल तपाईँको 2 वर्षको टर्म छ, तपाईँले स्टेटले यो डेभलपमेन्ट गरेर देखाउनु भने तपाईँलाई 1 करोड रुपियाँ दिन्छौँ हामी, 2 करोड रुपियाँ दिन्छौँ हामी। त कन्ट्रीलाई कमिटमेन्ट, जोसँग भिजन, काम गर्ने वातावरण र कमिटमेन्ट भएको मान्छे विथ एजेन्डासहित मान्छेलाई डेभलपमेन्टमा खटाउनु पऱ्यो क्या। अब खालि मात्रै मेरो मान्छे हो, यो फलाना पार्टीको, यो त्यो पार्टीको, यो त्यो पार्टीको, पार्टीको मान्छे भएर क्यापेबल मान्छे ल्याउनुहोस् नि। त अर्को समस्या कहाँ छ भने आफूभन्दा यङ पढे लेखेका मान्छेलाई उनीहरू हामीभन्दा इन्टेलिजेन्ट छन् भन्ने एक्सेप्ट गर्नै तयार छैन क्या बुढाहरू। तपाईँभन्दा मभन्दा यङ मान्छे, मभन्दा म जत्रो एक्सपिरियन्स नहोला, मभन्दा एजेड मान्छे जत्रो एक्सपिरियन्स म नहोला, तर इन्टेलिजेन्ट त अहिलेको जेनेरेसन हामीभन्दा इन्टेलिजेन्ट छ होइन।
विश्वास गर्दैन,
विश्वास गर्दैन, किन विश्वास गर्दैन? उसको इन्टेलिजेन्टी एक्सेप्ट गर्ने बित्तिकै मेरो कमजोरी त बाहिर एक्सपोज हुन्छ नि, त्यो वर्चस्वले गर्दा हो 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 एक्ज्याक्ट त्यो मानसिकता छ।
आफू पछि पर्छु कि भन्ने मानसिकताको कारण
र यो मानसिकताले अब म भन्छु कोही मान्छे अब बस्नु छ भने, अब कन्ट्रीलाई पोलिसी बनाउनु छ भने अहिलेको युवा जेनेरेसनलाई कस्तो नेपाल चाहियो, कस्तो तपाईँलाई उद्योग व्यापार चाहियो, कस्तो रोजगार चाहियो, उनीहरूसँग बसेर डिस्कस गर्नुपर्छ, उनीहरूले चाहेको अनुसारको पोलिसी ल्याउनुपर्छ। अहिले यो जेनजी एजको भाइ बहिनीहरूले जुन तरिकाको आन्दोलन गरे, म त बडा मेरै घरमा जेनजी एजका भाइ मेरा छोराछोरीहरू छन्, हरेक घरमा छन् होइन, उनीहरूको भिजन एकदम क्लियर छ।
हरेक घरमा छन्।
तपाईँ हाम्रो एजको मान्छे पनि के गर्यौँ भने अरूलाई राम्रो लाग्दैन भन्ने कुरा हामी सहेर चल्यौँ। अहिलेको जेनेरेसनलाई यो ठिक लाग्छ, एकदम करियर फोकस छन् उनीहरू। करियर फोकस छन् भने तपाईँ हामी अब उनीहरूको लागि कन्ट्रिब्युसन गरेन भने तपाईँ हाम्रो फ्युचर, भविष्य, बुढेसकाल एकदम अन्धकार हुन्छ। र
एउटा युवाको मानसिकता चाहिँ अहिले देशप्रतिको जुन निराशा छ नि, निराशा छ, यो देशमा अब केही हुँदैन, यो देशमा बसेर के गर्नु भन्ने एक किसिमको मानसिकता छ। र युवा उद्योगीहरूको, तपाईँ आफै पनि युवा हुनुहुन्छ, लगानी विस्तार गरिरहनु भएको छ, अघि पनि भन्दै हुनुहुन्थ्यो, र समग्र युवा उद्योगीहरूको अहिलेको मानसिकता चाहिँ कस्तो छ, उहाँहरूको मनोविज्ञान कस्तो छ?
हेर्नुहोस् अहिलेको युवाहरूको मेरै घरमा अहिले मेरो एल्डर डटर पढेर आइसक्यो मास्टर्स गरेर, मेरो कान्छी छोरी भाइको छोराहरू मास्टर्स गर्दैछ। मलाई डर लाग्न थालिसक्यो मेरै आफूलाई कि उनीहरूलाई यहाँ
किन यो बहसको विषय भनेपछि किन यो उद्योग व्यवसायमा पनि पुस्तान्तरणको कमी हुँदै गइरहेको छ।
होइन म भन्छु नि तपाईँलाई डेफिनेटली
अघिल्लो पुस्ताले गर्यो र तपाईँको बुवाले गर्नु, तपाईँले गर्नु, तपाईँभन्दा पछिको पुस्ताले चाहिँ
होइन, त्यो एकदम डेन्जरस काम छ। यो एकदम डेन्जरस के छ भने पहिलाको जेनेरेसनमा 5-7वटा दाजुभाइहरू हुन्थ्यो, अहिले 1-2वटा छोराछोरी छ मान्छेसँग, यहाँ बाउको 2-3वटा 4वटा उद्योग छ। अब त्यो छोराछोरी फर्केर आएन भने त्यो उद्योगलाई, बिजनेसलाई अलिक कम गर्दै जाउँ, कम गर्दै जाउँ भन्ने मानसिकता बाहेक हामीसँग केही उपाय छैन। र अहिलेको युवालाई हरेक कुरा डिजिटलाइज अन फिङ्गर टिप, के के मैले एलायन्स पुरा गरेँ भने यो रिजल्ट आउँछ भन्ने कुरा उनीहरूलाई एक फिङ्गर प्रिन्ट, एक वान प्रेसमा उनीहरूलाई जानकारी हुनुपर्ने छ। हामी कहाँ कन्ट्री डेटालेस छ, कोहीसँग पनि कहीँ पनि डाटा छैन, केही पनि डिजिटलाइजेसन छैन, केही पनि छैन। त अहिलेको जेनेरेसनले काम गर्दाखेरि व्यापार गर्नको लागि, व्यवसाय गर्नको लागि सिस्टमलाई फलो गर्न चाहन्छ। पहिलाको जस्तो खाता बही लिएर बस्ने जमाना अब उद्योग व्यापारमा पनि गइसक्यो है। अबको जेनेरेसनले के चाहन्छ भने हामीलाई पहिले भनिदिनुहोस् तपाईँ के के कुरा पुरा गर्यो, हामी we are ready to do 5 days work, 18 hours a day, तर 2 दिन हामीलाई इन्जोयमेन्ट पनि चाहियो।
त्यो 18 घन्टा काम गर्दाखेरि हामी कहाँ कस्तो अवस्था छ भने हामी कुदिरहेछौँ 100को स्पिडले, तर पुगिरहेछौँ 10 किलोमिटर मात्रै। त्यो 90 किलोमिटर कहाँ हराउँदैछ थाहा नै छैन। एउटा तपाईँ उद्योग दर्ता गर्न जानुहोस्, कुनै प्रोडक्ट तपाईँले बनाउनु छ भने त्योका यति प्रोसेसहरू छ, विदेशीले थोपेका कानुनहरू छ, त्यसपछि हाम्रा हाकिमका तजविजहरू। त हामी कहाँ कानुनलाई सरलीकृत हरेक मान्छेलाई
जस्तै यहाँले हाकिम अघिदेखि नै हाकिमै हाकिम भन्नुहुन्छ, अनि धेरै जसो फेरि चाहिँ तपाईँ राजनीतिक नेतृत्वलाई नै दोष पनि दिइरहनुहुन्छ, यो त अलिक विरोधाभास भएन?
होइन होइन विरोधाभास भयो, मैले अघि पनि भने नि तपाईँलाई, होइन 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 यस्तो छ कि आजदेखि होइन, जब नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि पोलिटिसियनहरूले ब्युरोक्रेट्सलाई चलाए कि ब्युरोक्रेट्सलाई, किनभने पोलिटिसियन आफ्नो मान्छेलाई सरुवा गर्ने, आफ्नो मान्छेलाई राख्ने मेन्टालिटी भयो।
यो खास चाहिँ समस्या कर्मचारी तन्त्रको कारण हो कि राजनीतिक के का कारण?
पछि गएर जब धेरै ब्युरोक्रेट्सलाई चलाउन थाले कर्मचारीहरूलाई, अब कर्मचारीहरू उहाँहरूका गुरु भइदिए। किनभने को मन्त्री 2 महिना बस्छ कसैलाई पनि थाहा छैन। त्यो मन्त्रीलाई 2 महिना त मलाई तेल लाउनु छ, 2 महिनापछि त मै हो। अब उनीहरू उनीहरूको गुरु भइदिए र भोलि गएर कुनै मन्त्रीले त इन्स्ट्रक्सन दिने हो, कानुनबाट आउट अफ ट्र्याक गएर अख्तियारले समाउने त कर्मचारीहरूले हो। अनि सिधा किन रिस्क लिएर गर्ने, सिधै अख्तियारको चिज देखाइदिने, यहाँ त यो त मिल्दैन हजुर, मिल्दैन भने चाहिँ मन्त्रीजी ब्याक भइहाल्नुहुन्छ। त त्यो होइन क्या, मेरो उद्योग म चलाउँदैछु, मेरो कर्मचारीले मलाई सपोर्ट गरिराखेको छैन, मेरो उद्योगको केही पोलिसी रङ छ, त्यसको जिम्मेवार म हो कि मेरो कर्मचारी हो? त्यो कर्मचारीले असहयोग गर्दैछन्, मैले हटाइदिनु पऱ्यो उसलाई, मैले छानेर राम्रो मान्छे ल्याउनु पऱ्यो। त हामी कहाँ जबसम्म राम्रो मान्छेको चलन आउँदैन नि, हाम्रो मान्छेको चलन छोडेर राम्रो मान्छेको चलन आउँदैन, तब हामी कहाँ छ हाम्रो युवा जेनेरेसन
भनेपछि यहाँको निष्कर्ष चाहिँ राजनीतिक नेतृत्व सही हुनु पर्यो, उहाँ कर्मचारीले उहाँलाई चलाउनु, उहाँले निष्पक्ष रूपमा चाहिँ उहाँले कुनै मनमा कुनै स्वार्थ नलिकन गऱ्यो भने त कर्मचारीले पनि चलाउन सक्दैन।
100%। पहिला मैले भने नि, अहिले जसरी टुरिज्म 1 करोड टुरिस्ट ल्याउने पोलिसी सरकारले ल्याओस् र जो टुरिज्म डिपार्टमेन्टको हेड हुनुहुन्छ महानिर्देशक, उहाँलाई यो तरिकाबाट छान्नुहोस् ल, 1 करोड टुरिज्म ल्याउने तपाईँसँग प्लान ल्याउनुहोस्, कसरी 1 करोड टुरिस्ट हामी नेपालभित्र ल्याउन सक्छौँ, प्लान ल्याउनुहोस्। 10-20% प्लस माइनस बेग्लै कुरा हो, त्यो प्लान र एक्जिक्युसन प्लान पनि ल्याउनुहोस् र प्लान पनि ल्याउनुहोस्। त्यो 5 जना मान्छे इन्ट्रेस्टेड छैन, पाँचैजनासँग एकदम खुला छलफल गरौँ न उनीहरूसँग, टुरिज्म मन्त्रीले खुला छलफल गरोस् नि उनीहरूसँग, उनीहरूलाई जो मान्छे त्यो कमिटमेन्टमा ठिक लाग्छ, ल तपाईँहरू स्यालेरीभन्दा बाहेक हामी 1 करोड रुपियाँ दिन्छौँ एक्स्ट्रा, तपाईँ अनि करप्सन पनि गर्दैन, ल्याउँछ। त्यसपछि त्यो प्लान तपाईँलाई चित्त बुझ्ने प्लान हुनु पऱ्यो। त प्लानलेस
जस्तै यहाँले 1 करोडको कुरा गर्नु भने टुरिस्टको भित्री आउने, पर्यटक भित्री आउने, हामीसँग त्यो भौतिक संरचनाहरू त्यतिलाई थाम्ने छ त?
होइन होइन, what I trying to mean कि 1 करोड ल्याउँ, 60 लाख जति हाम्रो भौतिक संरचना छान्ने छ, त्यो त गभर्मेन्टले जो टुरिज्म डिपार्टमेन्ट हेर्दै हुनुहुन्छ उहाँले त्यो डाटा त छ नि, कतिले थाम्ने छ, जतिले थाम्ने छ त्यति नै ल्याउँ। अहिले 5-10 लाख टुरिस्ट ल्याएर हाम्रो कन्ट्री डेभलप हुन्छ?
किन टाढाको किन कुरा गर्ने, बाह्र क्षेत्रकै कुरा गरौँ। बाह्र क्षेत्रमा अब हामी बाह्र क्षेत्र धार्मिक पर्यटनका कुरा गर्छौँ, तर त्यहाँ राम्रो खालको होटल पनि छैन बस्नका लागि, तपाईँको शौचालयको व्यवस्थित शौचालय, यी यावत कुराहरू त हुनु पऱ्यो नि त।
होइन, होटल त यस्तो त्यही भने नि, हामी कहाँ प्राथमिकता, तपाईँ सरकारको 18 खर्बको बजेट छ, 11 खर्ब रुपियाँ त तपाईँको एडमिनिस्ट्रेटिभ खर्च छ, 3 खर्ब रुपियाँ तपाईँको सरकारले दिनुपर्ने ब्याजहरू छ, 3-4 खर्बमा कन्ट्रीकै डेभलपमेन्ट हुन्छ। सरकारी कर्मचारी यति पालेको छ, डिजिटलाइज गरिदिनुहोस् नि, उनीहरूलाई पे अफ गरिदिनुहोस् नि, अर्को काममा लगाइदिनुहोस्, काम छैन भने उपाय के छ? कुनै कन्ट्रीको हाम्रो इकोनोमिक कन्डिसन डाउन साइज हुँदैछ भने हामी खर्च घटाउनु पऱ्यो कि आम्दानी बढाउनु पऱ्यो? खर्च पनि नघटाउने, आम्दानी पनि नबढाउने, त्यो भनेको त डिजास्टर कन्डिसन हो। र कोही मान्छे ह्याप्पी छैन, को छ ह्याप्पी अहिले? राजनैतिक पार्टीका मान्छे पनि ह्याप्पी छैनन्, कर्मचारी पनि ह्याप्पी छैनन्, उद्योगी व्यापारी पनि ह्याप्पी छैन, विद्यार्थी पनि ह्याप्पी छैन, आम श्रमजीवी पनि ह्याप्पी छैन। अनि कसको लागि राजनीति गर्दै हुनुहुन्छ भैया तपाईँ? कसैको लागि त राजनीति गरिराख्नु भएको होला नि, कि कसलाई खुस पार्दै हुनुहुन्छ? त यो कस्तो अचम्म हो क्या कि तपाईँ देश चलाउँदै हुनुहुन्छ, कसको लागि देश चलाउँदै त्यो पनि थाहा छैन, कसको लागि काम गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन। अनि
सबै खुसी नहुनुको लागि, ह्याप्पी नहुनुको कारण चाहिँ यहाँले लगेर राजनीतिलाई नै थोपर्दिनु।
होइन, राजनीति लगेर तपाईँको घरको गार्जन ठिक भयो भने तपाईँहरू छोरा छोरी 4 जना हुनुहुन्छ, कोही मान्छे घरमा फाइनेन्सियली सपोर्ट गर्न सक्षम हुनुहुन्छ होला, कोही घरको व्यवस्थापन गर्न सक्षम हुनुहुन्छ होला, अनि को मान्छे को सक्षमता छ त्यसमा, त्यसलाई त्यो जिम्मेवारी त तपाईँले दिनु पर्यो नि। त्यसपछि उसले काम गरेन भने दोष दिनु पर्यो। तपाईँ जिम्मेवारी नदिने, तपाईँ राजनीति, तपाईँ घरको गार्जन हुनुहुन्छ, बिहानैदेखि तपाईँ जाँड खाएर गर्ने, ए छोडा न जाँड नखा भन्न मिल्छ?
पहिला त तपाईँ ठिक हुनु पर्यो, तपाईँ ठिक हुनु पर्यो, तपाईँ राइट ट्र्याक हुनु पर्यो, तपाईँको राइट भिजन हुनु पर्यो, तपाईँको राइट डेभलपमेन्ट, तपाईँबाट भएको गल्ती, तपाईँहरूले गरेको गल्ती अब सुधारेर बढ्छौँ भन्ने तपाईँलाई थाहा हुनु पर्यो। यहाँ चुके, अब यो सुधार्छु, त्यो तपाईँलाई नै त्यो थाहा छैन भने तपाईँले मैले जे बोलेँ त्यही ठिक, मैले जे गरेँ त्यही ठिक, म जे सोध्छु त्यही ठिक, जसले मेरो विरोध गर्यो त्यो सब बेठिक भन्ने मानसिकता छ भने त के हुन्छ? के पनि हुँदैन त्यसरी त।
जस्तै यहाँहरूको मानिस समस्या छ नि, जस्तै यहाँहरू सधैँ घाटा भयो, वातावरण भएन भन्नुहुन्छ, तर यहाँहरूले व्यवसायलाई विस्तार गरिरहनु भएको छ। त यदि तपाईँहरू घाटैमा सधैँ चाहिँ घाटैमा हुनुहुन्थ्यो भने लगानी वातावरण छैन अथवा चाहिँ केही नै छैन भने त लगानी कसरी भइरहेको छ?
हेर्नुहोस्,
तपाईँ घाटैमा हुनुहुन्थ्यो भने त कसरी
होइन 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 होइन, सुन्नुहोस्, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामी उद्योग लगाएका छौँ, उद्योगको प्लान्ट एन्ड मसिनरी हामीले गोल्डको प्राइसमा किनेका छौँ। त्यो मसिन चलाउन सकेनौँ भने किलो कबाडीको दाममा बेच्नुपर्छ। हरेक मान्छेले आफ्नो घर बार धितो राखेर ब्याङ्कबाट कर्जा लिएको छौँ, बुझ्नुभयो? त्यो उद्योगबाट एक्जिट हुन त्यति सजिलो छैन। कसैको उद्योगमा 25 करोड रुपियाँको प्लान्ट एन्ड मेसिन छ भने त्यो उद्योगीले त्यो उद्योग चलाएन भने त्यो 25 करोडको सामानको 50 लाख पनि उठ्दैन। त्यो म भन्छु नि घाटा होइन, सुन्नुहोस् नि, घाटा नाफा भनेको के छ?
तपाईँ घाटामा छ भने त मैले
घाटा नाफा भनेको के हो? हामीले ब्याङ्कबाट कर्जा लिँदाखेरि ब्याङ्कलाई प्रोजेक्टेड ब्यालेन्स सिट दिन्छौँ, प्रोजेक्टेड प्लान दिन्छौँ कि यो वर्ष मेरो सेल 1 करोड रुपियाँ छ भने नेक्स्ट इयर मेरो सेल 1 करोड 20 लाख हुन्छ, त्योभन्दा नेक्स्ट इयर 1 करोड 40 लाख हुन्छ। हामीलाई अब स्टेटले प्रोजेक्टेड प्लान दिनु पर्यो स्टेटको कि राज्यको अवस्था कन्ट्रीबाट यही ढङ्गले अगर कन्ट्रीबाट एक्जिट हुन्छ भने मान्छे, हाम्रो कुनै पनि उद्योगी व्यापारीको उद्योग व्यापार नाफामा जाँदैन, कुनैको पनि जाँदैन, जसले जतिसुकै ठुलो कुरा गरे पनि। किनभने तपाईँको यही फ्लो डेली दैनिक 2000 मान्छे जान्छ भने दैनिक जन्मिन्छ 200 मान्छे, जान्छ 2000 मान्छे, त्यो 1800 मान्छेको सर्टफलमा अर्को 3 वर्षमा त कन्ट्री खाली भइसकेको हुन्छ, बुढाहरू दाँत निस्किने मान्छे मात्रै हुन्छ हामी कहाँ। त त्यो दिनको अवस्था त कन्ट्री के डेभलप हुन्छ? अझ घाटामा जान्छ। त हामी प्रोजेक्सन प्लान कुन बेसिसमा गरौँ? राज्यले हामीले एउटा प्रोजेक्सन प्लान दिनुहोस् नि, तपाईँहरूको राज्य सम्हाल्ने अबका राजनैतिक पार्टीका नेताहरू, शीर्ष 3-4 पार्टीका नेताहरू प्लान दिनुहोस्, तपाईँहरूको फ्युचर भिजन के छ, कन्ट्रीको इकोनोमिक कन्डिसनलाई राम्रो गर्नु छ भने तपाईँहरूलाई यो यो कुरा रोक्नको लागि तपाईँहरूसँग के प्लानिङ छ? कसैसँग प्लानिङ छैन। कोही पनि पोलिटिकल पार्टीहरूले, मैले मात्रै पोलिटिकल पार्टीले, हाम्रो पनि केही उद्योगी व्यापारीका केही त्रुटि होला, तर कोही पनि पोलिटिकल पार्टीसँग राइट प्रब्लम कहाँ छ, यसको सोल्युसन के छ, कसैलाई पनि थाहा छैन। प्रब्लमै थाहा नभइकन तपाईँ कसरी सल्भ गर्नुहुन्छ? अनि म सत्तामा आएँ भने यो गरिदिन्छु, बाबा सत्तामा आएपछि तपाईँ आएपछि केही गर्नु भएन, हिजो तपाईँलाई हेर्छु फेरि भोलि आएपछि तपाईँ के गरिदिनुहुन्छ? अब त म आएपछि नयाँ नेपाल बनाइदिन्छु, नयाँ नेपाल होइन क्या, कुन कुन क्षेत्रमा के के प्लानिङ गर्नुहुन्छ, कङ्क्रिट प्लान ल्याउनु पऱ्यो, जनतालाई झुक्क्याउने ठग्ने प्लानिङ ल्याउनु हुँदैन। र अबको कार्यान्वयन हुने ल्याउनु पऱ्यो।
कार्यान्वयन हुने ल्याउनु पर्यो, प्लानिङ ल्याएर जस्तै अहिले म अब यहाँ राजनीतिप्रति यहाँले निकै नै वितृष्णा जागेको यो अहिलेको चाहिँ नेतृत्वहरूप्रतिको चाहिँ निराशाको कुरादेखि सबै गर्नुभयो।
न
जस्तै अहिले यहाँ आफै युवा उद्योगी हुन्छ, उद्योग सङ्घ मोरङको निवर्तमान अध्यक्ष हुन्छ र अहिले औद्योगिक क्षेत्रमा विशेष गरी उत्पादनमूलक क्षेत्रमा अहिले एउटा यो आइपिओको चाहिँ एउटा लहरै चलेको छ नि, यो के हो खास चाहिँ?
यस्तो छ कि यो जब स्टेट कमजोर हुन्छ नि, राज्य कमजोर हुन्छ भएको बेलामा गलत तत्त्वहरू, त्यो गलत तत्त्व चाहे उद्योगीमा होस्, चाहे आम जनतामा होस्, आम जनता होस्, चाहे सरकारी कर्मचारी होस्, चाहे राजनीतिक पार्टीहरू, गलत तत्त्वहरूले फाइदा लिन्छ।
जस्तै घाटामा गएको त्यो संस्थाको चाहिँ आइपिओ बेचेर आम सर्वसाधारणलाई ढाँट्ने छल्ने ठग्ने काम भइरहेको छ भन्ने पनि आइरहेको छ। यहाँ स्वयं उद्योगी हुन्छ, के हो खास?
यस्तो छ कि हेर्नुहोस्, यो मेरो व्यक्तिगत धारणा हो, कुनै पनि कम्पनी, मेरो कम्पनी धेरै नाफामा छ, मलाई कम्पनी एक्सपेन्सन गर्न पैसा चाहियो भने 6%मा ब्याङ्कले ब्याज दिँदैछ। मेरो कम्पनी धेरै नाफामा छ भने म तपाईँलाई पार्टनर बनाउँदिनँ है। हामी कहाँ यहाँ के हुँदैछ भने प्राइभेट लिमिटेड कम्पनीबाट हुँदाखेरि ब्याङ्कमा पर्सनल ग्यारेन्टीहरू हुन्छ कर्जा लिएकोमा। हामी कहाँ मैले पनि सुनेको, म सबैजनालाई त भन्दिनँ सबै गलत हुन्, राम्रा पनि होलान्, तर केही कम्पनीहरूको मैले के सुनेको छु भने ब्रान्डलाई रिभ्यालुएसन गर्ने, प्लान्ट एन्ड मेसिनरीलाई रिभ्यालुएसन गर्ने, ल्यान्ड बिल्डिङलाई रिभ्यालुएसन गरेर फेब्रिकेटेड ब्यालेन्स सिट बनाएर घाटामै रहेका कम्पनीहरूलाई नाफामा देखाएर आइपिओ जारी गरेर प्रिमियम आइपिओमा जनतालाई सेयर बेचेर पब्लिक लिमिटेड कम्पनीमा लाने बित्तिकै उहाँहरूको व्यक्तिगत जमानत पनि ब्याङ्कबाट फुकुवा हुन्छ। अलिअलि ब्याङ्कको लोन घटाएर त्यसपछि भोलि त्यो कम्पनी डुबोस्, जनता डुबोस्, कसैलाई मतलब छैन। जनताको हक हित हेर्ने काम पहिला देशको गार्जनको काम हो।
कसैले पनि ठग्दैछ भने त्यो काम त पहिला गार्जनको। आम नेपाली जनतालाई कतिलाई थाहा छ ब्यालेन्स सिट भनेको के हुन्छ? त्यो फेब्रिकेसनको खेल कहीँ न कहीँ चलिरहेको छ, मसँग पनि यो इन्फर्मेसन छ। यो चाहिँ सरकारले तुरन्त यसमा इन्टरभेन्सन गरेर छानबिन गर्नुपर्छ। त्यस्ता कम्पनीहरू छ भने त्यसलाई तुरन्त रोक्नुपर्छ, नभए कुन दिन यो दुईवटा तिनवटा कम्पनीको इस्यु ब्लास्ट भयो भने हाम्रो नेपालको होल यो सेयर मार्केटै क्र्यास हुन्छ, त्यस्तो मलाई चाहिँ लाग्छ छ।
त्यस्तो अवस्था छ है। जस्तै त्यो अनुमति दिँदा पनि आइपिओको त निकाय छ, त्यसले अध्ययन नगरी दिन्छ त त्यो कम्पनीको कस्तो अवस्था छ भनेर
अब हेर्नुहोस्, त्यो अध्ययन गर्ने कस्ता छन्, कुन इन्टेन्सनले अध्ययन गर्दैछन्, कन्ट्रीको जनताको हितमा अध्ययन गरेर दिँदैछन् कि इन्डिभिजुअल मान्छेको हितको अध्ययन गरेर दिँदैछन्, त्यो चाहिँ उहाँ अब त्यो म भन्न सक्दिनँ, किनभने मसँग त्यसको कुनै ठोस प्रमाण छैन।
भनेपछि त्यहाँ पनि मिले महत्त्व छ भन्न खोज्नु।
तर त्यो कुन इन्टेन्सनले अध्ययन गर्दैछन् त्यो इन्टेन्सनमाथि फरक पर्छ। नेपाली जनता नेपाली भएर अध्ययन गर्दैछ भने, त्यस्तो दिँदैछ भने त्यस्ता कम्पनीले कसैले पनि दिँदैन।
र हामी यो कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ र अहिलेसम्मको यहाँको समग्र अहिलेसम्म हामी जति अन्तर्क्रिया गऱ्यौँ, जति संवाद गऱ्यौँ, आशाका कतै पनि किरण देखिएन।
होइन, एकदम आशा छ।
अब आश गर्ने ठाउँ चाहिँ के छ भन्नु?
मैले भने नि हाम्रो कन्ट्रीमा एकदमै आशा गर्ने ठाउँ छ। मैले भने नि अघि जस्तै तपाईँलाई, हाम्रो कन्ट्रीको जनता धेरै सोझो भएर पनि यो कुरा बिग्रिया हो। हामी कस्तो जनता भइसक्यौँ भने कसैले मलाई 4 कोडा हान्न आउँछ भने मलाई 2 हान्देऊ न भन्छौँ क्या, तर 2 पनि किन खाने भन्ने कुरा हामी प्रतिवाद गर्दैनौँ, होइन? अब 2 हान्देऊ, अब 2 चाहिँ मैले जोगाएँ भन्ने हामी एकदम बडा आफूलाई ठुलो बुझ्छौँ क्या। जनता धेरै सोझो भएर पनि यस्तो भएको हो जस्तो मलाई लाग्छ। र हाम्रो कन्ट्रीलाई विकास गर्नको लागि एकदम सक्षम लिडर आउनुभयो भने, सक्षम टिम आयो भने हाम्रो कन्ट्री विकास हुन एक वर्ष मात्रै हाम्रो कन्ट्रीको लागि सबै सेक्टरले सेक्रिफाइस गरिदियो भने वास्तवमा हाम्रो कन्ट्री विकास हुन सक्छ। कोही पनि निराशा हुँदैन हाम्रो कन्ट्रीमा। हाम्रो कन्ट्रीमा आज पेट्रोलियम प्रोडक्ट जुन युज गर्छ, अब इभी आइसक्यो, इलेक्ट्रिसिटी हाम्रो यत्रो जेनेरेसन छ, हाइड्रो पावरको यत्रो रिसोर्सेसहरू छ, घराइसी इलेक्ट्रिसिटी रेसिडेन्सियल युजको लागि 2 रुपियाँ युनिट गरिदिउँ न, कोही पनि एलपिजी ग्यास युज गर्नु पर्दैन। कति गृहिणी घर चलाउने मान्छेहरूको कस्ट कम हुन्छ। सोलर पावर यति डेभलप हुँदैछ हाम्रो कन्ट्रीमा, सोलरका यत्र लाग्दैछन् होइन, सोलर रेसिडेन्सियल रुममा सोलर लाग्नुहोस्, इलेक्ट्रिसिटीको कन्जम्सन कम हुन्छ, उद्योगको रेट इलेक्ट्रिसिटीको घटाइदिनुहोस्।
जस्तै सारमा बुझ्दाखेरि यहाँले जुन आशा जगाउने कुराहरू गर्नुभयो नि ल, अन्तिममा सक्षम नेतृत्व, देशलाई माया गर्ने, व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ, दल स्वार्थभन्दा माथि उठेर देशको आर्थिक विकास र समृद्धि मात्रै सोच्ने र एउटा निश्चित र एउटा भिजन भएको नेतृत्व आयो भने चाहिँ सम्भव छ भन्नु
होइन, एकदम सम्भव छ। तपाईँ अहिले मै तपाईँलाई एक्जाम दिन्छु। हामी कहाँ अर्को एउटा के भयो भने हामी धेरै छिटो आफूलाई धेरै ठुलो मान्छे बुझ्न थाल्यौँ। लाइक म किसान थिएँ, अब मेरो छोराले त हिलोमा खुट्टा पनि नटेक्ने है। म व्यापारी थिएँ, म चाहिँ 5वटा दोकानमा घुमेर सामान बेच्थेँ, अब मेरो छोराछोरीले चाहिँ फोनमै माल बेच्ने कोसिस गर्ने। र हामी यति ठुलो आफूलाई बुझ्न धेरै ठुलो, धेरै ठुलो तान्यौँ। अहिले म विराटनगरको तपाईँलाई इक्जाम्पल दिन्छु। शनि मन्दिर रोडको छेउमा बेलुका एउटा बुढाले चटपटे बेच्छ चनाको, 6 बजे बेलुकादेखि राति 8:30 बजीसम्म बेच्छ। तपाईँ कुनै दिन त्यहाँ गएर इन्टरभ्यू गर्नुहोस् त्यसको, डेलीको उसले 15,000 रुपियाँको चटपटे बेच्छ। त्यहाँ कमसेकम 15-20 जना मान्छेको लाइन लागेको हुन्छ जहिले पनि। त्यो 15,000 रुपियाँ डेलीको बेच्नु भनेको उसले महिनाको 4,50,000 रुपियाँको चटपटे बेच्छ, उसले 2 लाख रुपियाँ कमाउँछ होला। 2 लाख रुपियाँ महिना भनेको 24 लाख रुपियाँ वर्षको हो। त्यो एउटा इक्जाम्पल दिएको मैले। यहाँ धेरैजना यस्तोलाई चिन्छु जसले मोमो बेचेर आफ्नो बिल्डिङ घर बनाइसक्यो। त हामी कहाँ पनि छ सम्भव, सम्भावना हरेक कुरामा छ।
सम्भावना छ।
सानो कुरा हामी नगर्ने, सोझै हामी ठुलो बन्न खोज्ने, त्यो एउटा मिसम्याचिङ छ। र जसलाई केही काम गर्ने इच्छा छ त्यसले एउटा बाटो थाहा छैन कसरी म काम गरौँ। हाम्रो जस्तै उद्योग सङ्गठनमा अहिले स्टार्टअप
जस्तै यहाँहरूले यो जोड्नुभयो नि, यहाँ सानो र ठुलो काम, जस्तै हाम्रै नेपाली मानसिकता के छ भने विदेशमा गएर जे पनि काम गर्ने, तर यहाँ चाहिँ काम नगर्ने।
हो, त्यही भन्न खोजेँ मैले।
यहाँ अझै धेरै चाहिँ उद्योगमादेखि लिएर इँटा उद्योगदेखि लिएर यो फर्निचर उद्योगहरू, सुन पसलहरूमा धेरै चाहिँ भारतीय नागरिकहरू नै आएर काम गरिरहेको अवस्था छ।
त्यो त यस्तो छ नि हजुर, हाम्रो उद्योगमा चाहिने मेन पावर, हाम्रो उद्योगमा चाहिने ठ्याक्क मेन पावर हामी कहाँ यहाँ प्रोडक्सनै हुँदैन। टेक्निकल मेन पावरहरू अहिले पनि अधिकांश उद्योगहरूमा 20-25% उद्योगहरूमा विदेशी छन्, भारतीय छन्। किन विदेशी छन्? किन नेपाली गएर बाहिर काम गर्छन्?
भनेपछि
त त्यो मिसम्याच के कस्तो छ भने राज्यले पनि यस्तो उत्पादन प्रोडक्सन गर्नु पर्यो। लास्ट इयरको मसँग एउटा डाटा छ, ट्रेनिङमा मात्रै नेपाल सरकार एनजिओ आइएनजिओहरूले मिलाएर विभिन्न स्किल डेभलपमेन्टका ट्रेनिङहरूमा 1 अरब 37 करोड रुपियाँ खर्च गरेर रहेछ। अब 1 अरब 37 करोड कुन मान्छेमा खर्च गर्यो, त्यो मान्छे कहाँ गए, कहाँ रोजगार भयो, त्यसको कोही डाटा छैन क्या।
त्यसले के
अनि कस्तो छ भने चाहियो ड्राइभर, मानिस मेन पावर ड्राइभरको आवश्यकता छ, तपाईँ बनाउनुहुन्छ इलेक्ट्रिसियन।
कागजमा चाहिँ छ,
आज तपाईँ विराटनगर हेर्नुहोस्, राम्रो विद्युतको काम गर्ने मान्छेहरू छैन, प्लम्बरहरू छैन, इलेक्ट्रिसियनहरू छैन।
बजारको अध्ययन नगरिकन तालिम दिन्छ।
हो, कस्तो मान्छेलाई तालिम दिने जुन मान्छे सेलेबलै छैन? तपाईँ त्यस्तो मान्छेलाई तालिम दिनु पर्यो जुन मान्छेको डिमान्ड छ। त डिमान्ड कस्तो छ, त्यो डिमान्ड कलेक्सन गर्नु पर्यो। डिमान्डको लागि कोही यस्तो नेटवर्क डेभलप गर्नु पर्यो, सोसल मिडिया, सोसल नेटवर्किङहरू, जहाँबाट राम्रो डिमान्ड हामीले क्रिएट गरेर हामी अगाडि बढ्न सक्छौँ। सो भन्न के खोज्यो भने हाम्रो कन्ट्रीमा पोटेन्सियल छ, हामी निजी क्षेत्र पनि सक्षम छौँ। त्यो गभर्मेन्टलाई सपोर्ट गरेर कसरी अगाडि बढ्ने, केही कुरा थाहा छैन भने दिनभरिको इन्ट्रेक्सन गरौँ न, आधी घन्टा मात्रै भाषण दिएर हुँदैन क्या। कहाँ हामी चुक्यौँ, के गर्दा के ठिक हुन्छ, त्यसको इम्प्याक्ट के हुन्छ, तपाईँले ठ्याक्क यस भनेको कुरा त त्यसलाई इम्प्लिमेन्टेसनमा पनि अगाडि राखिदिनु पऱ्यो नि, इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा। विराटनगरमा मोरङमा एउटा इन्डस्ट्रियल स्टेट छैन। आजको एउटा सामान्य उद्योगी 5-7 करोडको कसैलाई उद्योग लाउनु छ भने त्यसले जग्गा किनेर उद्योग लाउन सक्छ त? 650 बिघाको मोरङ सुगर मिलको जग्गा फालिरहेको छ, 20 वर्षदेखि हामी भन्दैछौँ त्यो जग्गामा सानसानो उद्योगीहरूको लागि औद्योगिक क्षेत्र बनाइदिनुहोस्, प्लट मात्रै काटिदिनुहोस्, उद्योगीले आफै भवन बनाउँछ, विद्युत र नाला मात्रै पुर्याइदिनुहोस्, कसैले गर्दैन। एक्जिबिसन सेन्टर छैन यहाँ। नेपाल हामीले उद्योग सङ्गठन मोरङ र मोरङ व्यापार सङ्घले लिएको जग्गा छ हामीसँग, त्यसमा एक्जिबिसन सेन्टर बनाउँदिनु भन्दाखेरि त्यहाँ पोलिटिक्स हुन्छ। भनेर ननसेन्सको लागि राजनीतिक भइरहेछ, डेभलपमेन्टको लागि राजनीतिक भएको छैन क्या। जबसम्म डेभलपमेन्टको लागि राजनीतिक हुँदैन हामी कहाँ यो हुँदैन। र यो जेनजी आन्दोलन यसलाई सामान्य कसैले पनि लिनु हुँदैन। यो पनि अब पनि यसबाट जुन पनि चुनाव हुन्छ, सरकार आउँछ, जो पनि नेताजीहरू आउनुहुन्छ, अब नेक्स्ट आन्दोलन भयो भने योभन्दा बडा खतरनाक हुन्छ। त्यो चाहिँ फेरि अब अफगानिस्तान र कहाँको आन्दोलन होला जस्तो छ। अब पनि म त कसैलाई, सबै सेक्टरलाई आफ्नो जो जो त्रुटि भयो, हामी उद्योगी व्यापारीले पनि गरेको त्रुटि हामी सुध्रेर अगाडि बढ्नुपर्छ, राजनीतिक पार्टीहरू पनि सुध्रे, तर हामी एउटै प्लेटफर्ममा बसेर हामी आफ्नो कमजोरीलाई एक्सेप्ट गरेर अब डेभलपमेन्टमा हामी अगाडि बढ्यौँ भने we can make a bright Nepal.
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
Thank you, धन्यवाद। मलाई बोलाएर यस्तो दुई शब्द बोल्न दिनुभएकोमा ब्रेकिङ नेपाल जुन यो तपाईँहरूको टिमले चलाएको छ, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै सफलताको पनि म कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा आउनुहुन्थ्यो उद्योग संगठन मोरङका निवर्तमान अध्यक्ष समेत रहनुभएका युवा उद्योगी राकेश सुराना। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।